तत्कालीन नेकपा एमालेबाट विभाजन गरेर नेकपा एकीकृत समाजवादी नामको दल गठन गरेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले 3 वर्षपछि कम्युनिस्ट एकता आवश्यक रहेको बताएका छन्। यसअघि नेकपा माओवादी केन्द्र लगायतका दलहरूसँग मोर्चाबन्दी गरेका अध्यक्ष माधव कुमार नेपालले शनिबार भने कम्युनिस्ट पार्टीहरूका बीचमा एकता आवश्यक रहेको बताएका हुन्। उनले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने काममा आफू लागिरहेको समेत बताएका छन्।
कोही एकताबद्ध भएर पनि बिचैमा छोडेर पनि गए, यस्तो भइरहन्छ। यसमा आत्तिने काम कहिल्यै पनि गर्न हुँदैन। आफ्नो अडान ठिक छ कि छैन, आफ्नो विचार ठिक छ कि छैन, त्यसमा सबभन्दा पहिले आत्मविश्वास हुनुपर्छ। त्यसको आधारमा आफ्नो शक्तिलाई बलियो बनाउने काममा जुट्नुपर्छ। अनि विचार मिल्नेहरूसँग अनि दृष्टिकोण र धारणा मिल्नेहरूसँग हाते मालो गर्नुपर्छ, मोर्चा पनि बनाउनुपर्छ, सहकार्य गर्नुपर्छ, सम्भव हुन्छ भने पार्टी एकता पनि गरेर जानुपर्छ।
अध्यक्ष माधव कुमार नेपालले यसअघि पनि वामपन्थी शक्तिहरूका बीचमा मोर्चाबन्दी आवश्यक रहेको बताउने गर्थे, तर एमालेसँग भने तत्काल मोर्चाबन्दी वा एकताको सम्भावना नरहेको बताइरहेका थिए। कुनै समय एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पानी बाराबारको अवस्थामा रहेका अध्यक्ष नेपाल अघिल्लो महिना मात्रै प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्न बालुवाटार पुगेका थिए। त्यसअघि पहिलो पटक गत वर्षको चैतमा प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा पुगेका थिए। त्यसपछि एमाले र नेकपा एकीकृत समाजवादी बीचको सम्बन्ध सुधार भएको बताइन्छ। यस्तो बेलामा अध्यक्ष नेपालले पार्टी एकताको विषय अघि सारेका हुन्। उनी मात्र होइन, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समेत कम्युनिस्ट एकताको विषयमा धारणा सार्वजनिक गरेका छन्।
आजको अवस्थाको को हो हाम्रो चाहिँ निशाना, कसका विरुद्ध लड्दै हामी समाजवादी क्रान्ति गर्छौँ नेपालमा, हो यो कुरालाई प्रष्ट पार्दै हामीले समाजवादी क्रान्तिलाई सम्पन्न गर्नुपर्नेछ। त्यसका लागि कम्युनिस्ट पार्टीलाई अझ बढी एउटा सही वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तको आधारमा एकताबद्ध बनाउनु पर्नेछ। यो पार्टीलाई अहिले जसरी बुकुरे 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 पार्टीहरू बनाउने र अलग अलग त्यो सानो सानो कसौडीमा दाल पकाएर खाने खालको अवस्था बनेको छ अहिले।
नेकपा एकीकृत समाजवादीका नेताहरूले वामपन्थी एकताको विषय अघि सारेकै दिन एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले भने माधव कुमार नेपाल र पुष्पकमल दाहाललाई मुखभरिको जवाफ फर्काइदिएका छन्। तत्कालीन समयमा सरकारबाट बाहिरिनुपर्ने अवस्था सिर्जना गरिएको भए पनि अहिले भने आफ्नै शक्तिमा एमाले सरकारको नेतृत्वमा रहेको उनको भनाइ छ।
पार्टी ध्वस्त पार्न खोज्ने, पार्टी सिद्ध्याउन खोज्ने प्रयास भएपछि हामीले कार्यनीतिक रूपमा केही कडा कदम चाल्न पर्यो र हामीले वास्तवमै पार्टी उनीहरूले हामीले एकीकरण गर्यौँ, एकीकरणका मनसायले आन्दोलनलाई एकजुट बनाउन उनीहरूले गलत ढङ्गले कब्जा गर्ने, छेद विच्छेद बनाउने, विभाजित गर्ने कुत्सित मनसायले निर्णायक प्रहार पार्टीमाथि गरेर ध्वस्त पार्न लागेपछि हामीले पार्टी जोगाउनका लागि विशेष कदमहरू चाल्न पर्यो।
पछिल्लो समय नेकपा एकीकृत समाजवादी र नेकपा एमालेका बीचमा पार्टी एकता गर्ने तहसम्मको विषय चर्चामा छ। केही समय अघि भएको एउटा सार्वजनिक कार्यक्रममा नेकपा एकीकृत समाजवादीका नेताहरूले एमालेसँग पार्टी एकता नहुने बताएका थिए, तर आन्तरिक छलफलका क्रममा पार्टी एकताको विषय प्रवेश भएको बताइन्छ। दुई पार्टीका बीचमा एकता गर्ने विषयमा गम्भीर तहको छलफल भएको सार्वजनिक त भएको छैन, तर नेताहरूका बीचमा निकटता भने बढ्दो छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।